नमस्कार, आज म भिन्दै एउटा विषय लिएर आएको छु। मेरै किताब तपाईहरूले धेरैले पढ्नु भएको छैन र मेरै किताब म तपाईहरूलाई पढेर सुनाउँछु। त्यो किताबमा मेरो भूमिका लेखिदिनु भएको छ कृष्ण प्रधान सरले, र त्यो कृष्ण प्रधान सरले लेखिदिनु भएको भूमिका कति मिठो भाषामा लेख्नु भएको छ, त्यो म तपाईहरूलाई पढेर सुनाउँछु। पत्रकारिताको मगमग वासना आउने गोर्खाल्याण्ड मुद्दा अनि भविष्य। मेरो पुस्तक 2009मा मैले लेखेको यो प्रत्यालेख हो। अनि मैले पत्रकारिताको एउटा 100 मार्क्सको जुन चाहिँ प्रत्यालेख थियो त्यो र म तपाईहरूलाई सुनाउँदैछु है। पत्रकारिताको मगमग वासना आउने गोर्खाल्याण्ड मुद्दा अनि भविष्य। भारतीय विद्या भवन मुम्बई अन्तर्गत पत्रकारिता विषयमा अध्ययनको समयमा लतिका जोशीद्वारा तयार पारिएको गोर्खाल्याण्ड मुद्दा अनि भविष्य शीर्षकको प्रत्यालेख पाण्डुलिपि मेरो हातमा आइपुगेको छ। र कृष्ण सर के भन्नुहुन्छ मेरो बारे म तपाईँहरूलाई सुनाउँछु, किनभने मलाई थाहा छ तपाईँहरूले किताब किनेर पढ्नु भएको छैन, तर आजकल यो भिडियो चाहिँ हेर्ने धेरै चलन पनि छ। कोरोनाले हामी घरमा बसेका छौँ, त्यस कारणले गर्दा आफ्नो पुस्तक म तपाईँहरूलाई पढेर सुनाउँदैछु। आफ्नो व्यस्त जीवनलाई अटेरी गरी निखार पखार जोस लिएर भाषा साहित्य संस्कृतिमा अमूल्य समय फुर्मास गर्ने जोशीको उद्यमी लतिका जोशीको सुठी नै ईर्ष्या लाग्दो छ। उहाँको भाषा कति मिठो छ हेर्नुहोस्, ईर्ष्या लाग्दो, सुठी सारो होइन, फुर्मास। भारतीकालका स्वनामधन्य साहित्यकार एलके जोशीकी माइली सुपुत्री लतिका जोशीले पिता मन्त्र, पिता दक्षिणालाई आफ्नो थाप्लोमा लिएर हिँडेकी छतछती प्रमाण हामीसित भक्कुचुर छन्। भक्कुचुर छन्, भक्कुचुर शब्द हेर्नुहोस्। उत्तरबङ्ग विश्वविद्यालयबाट भूगोलमा एमए बीएड, पत्रकारिता भारतीय विद्या भवन मुम्बईबाट समेत छिचोलिसकेकी शब्द हेर्नुहोस् है। लतिका जोशीले आरम्भमा विभिन्न नेपाली तथा अङ्ग्रेजी माध्यमका स्कुलतिर अध्यापन गरी आफूलाई एकजना सफल शिक्षिकाकी रूपमा समाजमा परिचित गराइसकेकी हुन्। वर्तमान Krishnamaya memorial Nepali higher secondary स्कुलकी वरिष्ठ शिक्षिका भूगोल तथा त्यस समय 2009मा म रविरत्न ढुङ्गाना बालिका विद्यालयको सञ्चालन समितिकै सचिवा पनि थिएँ। साथसाथै भारतीय गोर्खा परिसङ्घमा पनि सक्रिय कार्यकर्ताको रूपमा काम गरिरहेकी थिएँ। आफ्नो साबिक कार्यबाहेक लतिका जोशीले अहिले आफ्नो वार्ता रेकर्डिङ गराउन आकाशवाणी खरसाङ दगुरिरहेकी हुन्छन् त विभिन्न साहित्यिक, सामाजिक, सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरूमा वक्तव्य दिनु, उद्घोषणा तथा कविता वाचन गर्नु पुगेकी हुन्छन्। कहिले परिसङ्घकै काम लिएर मुलुक मारिरहेकी हुन्छन् त कहिले सञ्चालन समितिकी सचिवकी हैसियतमा रविरत्नको सर्वाङ्गीण विकास गर्न सम्बन्धित विभागतिर हस्याङ पस्याङ गर्न दगुरिरहेकी हुन्छन्। कति मिठो हस्याङ पस्याङलाई सरले, कृष्ण प्रधान सरले कति मिठो जग्गामा प्रयोग गर्नुभएको छ। कहिले निजी पुस्तक पसलमा गाहकीलाई पुस्तक बिक्री गर्न आतुरिरहेकी हुन्छन्, कहिले 11 र 12 श्रेणीका निम्ति आफैले तयार पारेको भूगोलका पाठ्यपुस्तकहरू संशोधन र परिमार्जित गर्न एक धुनमा काम गरिरहेकी हुन्छन्। गृहस्थीको काममा पनि जोशीको भूमिका पटक्कै कन्जुसीपन पाइँदैन। कन्जुसीपन है, कति राम्रो। आफ्नै प्रशंसा यसरी पुस्तकमा सुन्न पाउँदा बडा आनन्द लाग्छ है। त्यस्तै त्यस्ताको चट्टान फुटाएर लतिका जोशीले भारतीय विद्या भवन मुम्बईबाट पत्रकारिताको अध्ययन सिद्ध्याइन्। 2009मा मलाई यो पत्रकारिता गर्ने एउटा जोस चलेको थियो। सिद्धाउन मात्र होइन, प्रथम श्रेणीमा उत्तीर्ण पनि गरिन् है। पत्रकारिता विषयमाथि अध्ययन गर्ने क्रममा विभागबाटै तयार पार्न लागेको प्रत्यालेख प्रोजेक्ट हो गोर्खाल्याण्ड मुद्दा अनि भविष्य। नेपाली जातिको उन्नति र प्रगतिको निम्ति अहर्निश छटपटीले लतिका जोशीले प्रस्तुत प्रत्यालेखमा 6वटा विषयलाई छोई त्यसैमाथि यो प्रस्तुति दिएका छन्। विशेष गोर्खाल्याण्ड आन्दोलन पूर्णाङ्क आञ्चलिक समस्या हो। एउटा अञ्चलमा 4 जात 36 वर्णका मानिसहरू बस्छन्। यसकारण एउटा अञ्चल विशेषमा विशेष आन्दोलन हुँदा त्यसको समाधानमा बाधा विपत्ति आयो भन्दैमा आञ्चलिक आन्दोलन थाँतीमा राख्नु पनि मूर्खता हो।
यसको निम्ति मुढे बल होइन, बुद्धि र विवेकको आवश्यकता पर्छ। आज भारतवर्षमा धेरै ससाना राज्यहरू भए त्यसमा पनि समस्या, बाधा, विपत्ति आएकै हो। तर पनि सबै कुरो ठामठिम भएर आञ्चलिक आन्दोलन सफल भई एउटा राज्य बनेको साक्षात प्रमाण हामीसित प्रशस्तै छन्। प्रस्तुत प्रत्यालेखमा जोशीले आफ्नो गहन अध्ययन, मनन, अनुसन्धान मार्फत गोर्खाल्याण्ड आन्दोलनमा वर्तमान देखा परेका समस्याहरूलाई निफनी तिनका समाधानबारे आफ्नो बुँदाहरू राख्ने प्रयास गरेकी छिन्। व्यस्तताको हुरीमाझ आफ्नो निखार पखार जोशले तयार पारिएको प्रस्तुत प्रत्यालेख एउटा ऐतिहासिक दस्तावेज हो। जहाँसम्म पत्रकार र पत्रकारिताको प्रश्न छ, एकजना पत्रकारको मनमा के, किन, कहाँ भन्ने जुन चाहिँ प्रश्न छ, यो प्रश्न यहाँ यस पत्रकारको मनमा पनि छ अनि यसलाई निप्टाउनु पत्रकारिता हो भनी उहाँ लेख्नुहुन्छ। एकजना पत्रकारले सबैभन्दा पहिले पाठकको खुराकबारे विशेष ध्यान दिनुपर्छ अनि आञ्चलिकताका कुराहरू, आञ्चलिक समस्याहरू एकमुष्ट पारी के, किन, कहाँ, कसरी भन्ने प्रश्नको आधारमा आफ्नो प्रतिवेदन तयार पार्नुपर्छ। उनी एक सशक्त पत्रकार हुन्, तसर्थ उनलाई थाहा छ कि के हुनुपर्छ पत्रकारितामा भनेर। तर हाम्रो दार्जिलिङ जिल्लाका पत्रकारहरूबाट यस्ता प्रतिवेदन लेखिएको पाइँदैन। एकजना पत्रकारले आफू बसेको समाजको मार्गदर्शन गर्नुपर्छ। आफ्नो अनुसन्धानमूलक प्रतिवेदन मार्फत जोशीले तयार पारेका गोर्खाल्याण्ड मुद्दा अनि भविष्य पत्रकारिता विषयको प्रत्यालेख भए पनि पाठकको हातमा आइपुग्दा पूर्णाङ्क प्रतिवेदन भएको छ। तर धेरैले यो पुस्तक पढेनन्, त्यसै कारण आज म पढेर सुनाउँदैछु। प्रस्तुत प्रत्यालेखमा समाविष्ट प्रत्येक प्रतिवेदनमा लतिका जोशीले तथ्यको आधारमा प्रस्तुत गरेकी पाइन्छ। खासै कुरा भन्नु हो भने तृणमूल स्तरका जनमानसहरू धेरैले गोर्खाल्याण्ड मुद्दाबारे राम्ररी बुझेकै छैनन् अनि गोर्खाल्याण्डको भविष्यबारे पनि कति अन्यलमै छन्। पढेलेखेकाहरूले यसबारे बुझेका भए पनि साधारण खटिखाने श्रमिक भरियालाई केही ज्ञान छैन। सबै गोर्खाल्याण्ड हुनुपर्छ भन्ने धुनमा सवार छन्, तर किन हुनुपर्छ, कसको लागि हुनुपर्छ, गोर्खाल्याण्ड भएपछि के हुन्छ भन्ने कुरोको उनीहरूलाई ज्ञान छैन। यो 2009 को कुरो हो, त्यसकारण यो अब आजसम्म पनि सबैलाई ज्ञान छैन भन्नु सायद मिल्दैन। धेरै ज्ञानी भइसकेका छन् यस विषय, धेरैले धेरै कुरो गुमाएका पनि छन्, धेरै कुरो नपाएका पनि छन्, हैन? त यस प्रतिवेदनमा समाविष्ट सबै प्रतिवेदनको समीक्षा गरिएन, उहाँले सबै समीक्षा गर्नु भएन, तर यहाँ भाषाको समीक्षा गर्नुभएको छ। भाषा अलिकति कमजोर भए तापनि विषयवस्तु चाहिँ असल छ भन्ने कुरालाई उहाँले धेरै प्राथमिकता दिनुभएको छ। अनि एउटा पत्रकारमा के के हुनुपर्छ त, त्यो विशिष्ट पत्रकार एमभी कामतको भनाइ यहाँले यहाँ राख्नुभएको छ। उहाँअनुसार पत्रकार कस्तो हुनुपर्छ त भन्दाखेरि he or she should be well read, he she should have a sound current affair background, he she must be able to follow mass interest and have a nodding acquaintance with sectional ones as well. She must have an analytical mind. She must be able to visualize not only how a story may be developed, but its impact on the relationship. She must now how to summarize and boil down a long and tedious report. She must have an eye for accuracy. She must have the power of quick and accurate work, the ability to make swift decisions, and the gift of concentration. She should have a good grasp of law, especially laws pertaining to libel. उपरोक्त गुण सबै लतिकामा छ भनी कृष्ण सरले भन्नुभएको छ। यो 100% सत्य नहुन पनि सक्छ, तर उहाँको भनाइ हो, त्यसकारण म उहाँलाई साधुवाद दिन चाहन्छु। विषय गहन छ, समसामयिक छ। जोशीको विस्तृत व्यापक गहन अध्ययनको सफल फसल गोर्खाल्याण्ड मुद्दा अनि भविष्य ऐतिहासिक प्रतिवेदन भएको छ। गोर्खाल्याण्ड प्रेमी तमाम गोर्खा जनमानसलाई यसले सञ्जीवनीको काम गर्नेछ, तर सायदै सञ्जीवनीको काम गरेन, किनभने धेरैले हाम्रा मानिसले हाम्रो किताब पढ्ने गर्दैनन्। यति हुँदाहुँदै पनि उहाँको भाषा कमजोरी देखिन्छ, भाषालाई अलिक कमजोर मानेका छन्, तर प्रतिवेदनको विषयवस्तुलाई चाहिँ सठिक मानेका छन्।
गहन विषयलाई आफ्नो प्रतिवेदन मार्फत प्रस्तुत गरी तमाम गोर्खा जातिलाई प्रतिवेदन लतिका जोशीले बिर्सिनै नसक्ने गुण लगाएका छन्। थाहा छ मैले समाजलाई के गुण लगाएको छु? के तपाईँहरू भन्नु सक्नुहुन्छ मैले साँच्चै नै गुण लगाएको छु? तर कृष्ण सरले चाहिँ भन्नुहुँदैछ र उहाँलाई फेरि पनि एकपल्ट म के गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र के भयो भन्दाखेरि यसरी फुर्सदमा बसिरहँदा के गरौँ गरौँ भन्दाखेरि मेरो यो पुस्तक मैले हात पारेँ। त यहाँ मैले जुन चाहिँ कभर बनाएको छु यो कभरले बताउँछ घरिघरि राजनीतिको अन्डा बनिन्छ, अन्डा पार्छ एउटाले, त्यहाँदेखि त्यो फेरि प्याच्चै फुट्छ, फेरि अर्कोले अन्डा पार्छ, प्याच्चै फुट्छ। भन्नुको अर्थ इलेक्सन आउँछ त्यति बेला मात्रै गोर्खाल्याण्ड मुद्दाको मुद्दा निस्कन्छ अनि त्यसपछि मुद्दा फेरि के भएर जान्छ, अन्डाको खोस्टा जस्तै हराएर जान्छ।